लिएर आउनेछु र अन्य प्रदेशको पनि विशेषहरू लिएर आउनेछु। यो कोशी नजिक आएको हुँदा इक्जाम पाँचौँ कस्तो गर्नुभयो, चौथोको पनि यही 82-83 को एक महिनाको 26 गते रहेको छ। अहिलेदेखि नै प्रिपेयर राम्रो गर्नु भने अवश्य तपाईँहरूले राम्रो नतिजा ल्याउन सफल हुनुहुन्छ। त्यसको लागि चाहिँ मैले एक दुईवटा कुराहरू पठाइदिन्छु तपाईँहरूलाई, यसमा लगाइदिन्छु, हेर्नुहोला र पाठ्यक्रम ओरिएन्टेडै बढी फोकस हुनुहोला। त्यसको लागि मैले पाठ्यक्रम कोशी प्रदेशबाटै डाउनलोड गरेको छु। यसमा चाहिँ के भनेको छ भने यो कोशी प्रदेशको चाहिँ सामान्य प्रशासन ऊबाट हो, सामान्य प्रशासन हो होइन, यो खरदारको कोड हो। यसमा प्रथम पत्रमा चाहिँ 100 पूर्णाङ्क हुन्छ, द्वितीय पूर्णाङ्क भनेको 100 पूर्णाङ्कै हुन्छ, अन्तिममा चाहिँ 40 पूर्णाङ्क हुन्छ। यसमा कम्प्युटरसिप भनेको 10 पूर्णाङ्क र अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्क हुन्छ। कम्प्युटरसिप पनि चाहियो तपाईँलाई, अन्तर्वार्ता पनि अलिकति पहिलादेखि नै पढेको कुराहरूलाई रिटर्न गरिरहनु भयो भने, ऊ बढाइरहनु भयो भने पछि त्यही सोध्ने कुरा हो, त्यसलाई आपत्ति मान्नु पर्दैन। र यसको प्रथम चरणमा 40 नम्बर ल्यायो भने पास हुन्छ, 45 मिनट हुन्छ यसको इक्जाम चाहिँ। अनि 25वटा क्वेसन आउँछ, 45 मिनटमा गर्नुपर्छ र 25वटादेखि उकालो गर्नु भने धेरै राम्रो भइहाल्यो। भरिसक्दा त राम्रै हो, 40देखि उकालो कटाउनु होइन, त्यही पनि 25देखि उकालो ल्याउनु भयो भने या 25सम्म बस्यो भने तपाईँहरूको लागि धेरै राम्रो कुरा हो। त्यति चाहिँ 40 पूर्णाङ्क के हुन्छ, यो 3 घन्टा हुन्छ। यसमा चाहिँ 5वटा चाहिँ 4वटा या 5वटा, कुनै बेला 4वटा हुन्छ। अहिले त कोशीले 4वटै हालिरहेको हुन्छ, सङ्घले चाहिँ 5वटा हाल्छ, 5वटा हाल्छ, कोशीले 4वटै हालिरहेको हुन्छ। 4वटा चाहिँ द्वितीय क्षेत्रको गणितबाट क्वेसन सोध्छ, यसलाई गणित अलिक ध्यान दिनु होला, यो कम्प्युटर मैले भनिहालेँ। अनि यसको चाहिँ के हुन्छ भने प्रथम चरण, द्वितीय चरण र तृतीय चरण गरेपछि सकिहाल्यो। अनि यसमा अरू त केही पनि छैन। तपाईँहरूले पढ्नै पर्ने भनेको कति नम्बरको यसमा छ भने तपाईँहरूले पहिला त पढ्नुपर्छ 10 नम्बरमा प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरण लगिन्छ, यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो। अनि 11 नम्बरमा के लेखेको छ भने लिखित परीक्षाको प्रथम चरणको प्राप्त गरेको प्राप्त अङ्क 100% अङ्क तथा द्वितीय चरणमा प्राप्त अङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। यो भन्नुको मतलब के हो भने तपाईँले प्राप्त गरेको फर्स्ट पेपरको जति अङ्क ल्याउनु भएको छ त्यसलाई पनि आधार मानेर सेकेन्डमा कति ल्याउनु भएको छ त्यो दुइटालाई कम्बिनेसन गरेर लास्टको अन्तिम चरणको नतिजा प्रकाशन गर्ने भन्न खोजेको हो होइन। त्यही भएर अहिले यो फर्स्ट पेपरलाई पनि धेरै फोकस गर्नुपर्छ कोशीको चाहिँ होइन, किन नम्बर जोडिने ठाउँमा त अलिक बढी फोकस गर्नु पऱ्यो नि त। अनि यसको चाहिँ के छ भने सामान्य प्रथम चरणमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणबाट चाहिँ तपाईँलाई 35वटा क्वेसन सोध्छ, 35वटा क्वेसन सोध्छ, 35वटा भनेको दुईले 70वटा, 70 नम्बर भइहाल्यो होइन। अनि यसमा चाहिँ के छ भने सामान्य ज्ञानबाट भूगोल खण्डबाट विश्वको भूगोल अनि नेपालको भूगोल भन्ने छ। विश्वको भूगोलमा पनि महादेश, महासागर, ध्रुवीय, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमताल र जलवायु आदि रहेका छन्। नेपालको भूगोलको भौगोलिक अवस्था, धरातलीय स्वरूप र प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति र माटो र खनिज पदार्थ र पहाड रहेको छ होइन। अनि त्यसपछि 1.2 मा इतिहासहरू रहेको छ। इतिहास के छ, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्धको घटनाक्रमहरू, कारण र परिणामहरू। कारण भनेको त घट्नुको कुनै पनि कारण हुन्छ, परिणाम भनेको त्यो घटना घटिसकेपछि के लास्टमा के निष्कर्ष आयो भन्ने कुरा हुन्छ। जस्तै हाम्रोमा घटना परिणाम भन्ने बित्तिकै तपाईँहरूले के सम्झनु भने जस्तै यो जेनजी आन्दोलनमा के भयो, जेनजी आन्दोलन पछि कुन अवस्था आयो भन्ने खालको बुझ्नुभयो भने ठ्याक्कै यो प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध तपाईँहरूले सजिलै सकिहाल्नुहुन्छ। अनि नेपालको इतिहासबाट किराँतकाल, लिच्छवीकाल, मध्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्थाहरू हेर्नुहोस् होइन। आधुनिक नेपालको इतिहास, नेपालको एकीकरणदेखि हालसम्म राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था कस्तो छ नेपालको भन्ने खालको कुरा छ। 1.3 मा चाहिँ नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य, मान्यता, धर्म, जातजाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, साहित्यका सम्पदा, आर्थिक अवस्था, कृषि उद्योग र व्यापार पर्यटन जस्ता यसलाई अलिक फोकस गर्नु होला। अनि कोशी प्रदेशको भौगोलिक, सामाजिक, आर्थिक र सांस्कृतिक आर्थिक अवस्था पनि थोरै जानकारी रहनु होला। यसबाट क्वेसन कति आउँछ भने 1.4बाट यसको क्वेसन कति 1.4बाट भनेको दुईवटा क्वेसन आउँछ, योबाट पनि अलि उ गर्नु होला, यसलाई मध्यनजर गर्नु होला। अनि मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू यसलाई पनि मजाले हेर्नु होला। अनि पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या शहरीकरण, बसाइसराई, गरिबी, स्वास्थ्य रोग, खाद्य तथा पोषण सम्बन्धी पनि सरर हेर्नु होला। नेपालको शासन पद्धति र सरकारको, नेपालको संविधान र राजनीतिक अवस्था, सङ्घ प्रदेश र स्थानीय तहहरू हेर्नु होला होइन। अनि संयुक्त राष्ट्र सङ्घको दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्क होइन, बिमस्टेक सम्बन्धी सामान्य जानकारी तपाईँ यसमा एकदम ओरिएन्टेड भएर पढ्नुहोस् के। जस्तै यो पाठ्यक्रमले के भनेको छ त्यसलाई पहिला प्राथमिकता हेर्नुहोस् के, अनि त्यसपछि अरू भन्ने विषय छँदैछ होइन। राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद, यो पुरस्कार, कला, साहित्य, सङ्गीत सम्बन्धी राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू, समसामयिक गतिविधिहरू पनि सर हेर्नुहोस्, म पनि लगाइदिन्छु समसामयिक गतिविधिहरू, तपाईँलाई जानकारी दिइहाल्छु यो पेजमा पनि रहिरहनु भयो भने। अनि 10 नम्बरमा चाहिँ के छ भने 1.10 चाहिँ नेपाली भाषा लेखन शैलीको विकास लागि आवश्यक व्याकरण र स्वरूप शुद्धता अशुद्धता। अशुद्धता भनेको नर्मल्ली पढिराखेको कुरा हो, जानिराखेको कुरा हो, यसमा त्यति गाह्रो त नपर्ला, त्यो पनि गाह्रो छ भने वर्ण विन्यास, पद सङ्गति, नाम, सर्वनाम, क्रियापद, विशेषण, कला, वाच्य, पदवर्ग, कारक र विभक्ति, वाचन, पुरुष, लिङ्ग, विपरीतार्थक शब्द होइन, पर्यावरण, पर्यायवाची शब्द, उपसर्ग लागेर निर्मित शब्दहरू, प्रत्यय लागेर निर्मित शब्दहरू, समास भएर निर्मित शब्दहरू, ह्रस्व, दीर्घ, स स स लागेर व्याकरण अन्तर्गत शुद्ध लेखन शैलीका केन्द्रीय विषयको सामान्य ज्ञान हुनु पर्यो, सामान्य जानकारी वा ज्ञान पनि हुनु पर्यो होइन। आर्थिक तथा यसका विशेषताहरू, राष्ट्रिय र प्रादेशिक आवधिक योजना, दिगो विकासका लक्ष्यहरू, यो पनि एकदम महत्वै छ है साथीहरू। यो दुईटा दुई यो 1.10 को यसको 2 नम्बर आउँछ, यसलाई पनि बढी प्राथमिकता राख्नुपर्छ। योबाट यो भनेको चाहिँ के त फिक्स क्वेसनहरू आउने हुन्, अनि यिनीहरूलाई चाहिँ अलिक बढी समय दिनु भने ठ्याक्कै आउँछ। अब यो सामान्य ज्ञानप्रति बौद्धिकमा चाहिँ 15वटा आउँछ क्वेसन, 15वटाको 2 नम्बरले 30 नम्बर आउँछ, किनकि उता 35वटा आएको थियो, 35 न 70, 15 दुना 30 गर्दाखेरि 100 पूर्णाङ्क भइहाल्यो। अनि बौद्धिक परीक्षणमा शाब्दिक तार्किक परीक्षणहरू होइन, यसमा चाहिँ के हुन्छ शाब्दिक सत्र, चतुर्भुज भयो, कोडिङ डिकोडिङ भयो होइन, तर्क वितर्कहरू यस्ता पनि हेर्नु होला। मात्रात्मक सङ्ख्यामा होइन, अनि यसका वर्गीकरणहरू, म्याट्रिक्स प्रणालीहरू, यो 2 नम्बरमा पर्छ। यसबाट कति सोध्छ भने तपाईँलाई 5-5 नम्बरको क्वेसन सोध्छ, म पनि लगाइदिन्छु, तपाईँहरू पनि हेर्नुहोला। धन्यवाद। मेरो यो भिडियो हजुरलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अरू पनि केही जानकारी भएमा यसै पेजलाई फलो, लाइक र सेयर